तर्फ जाँदै हुनुहुन्थ्यो र जहाँसम्म लाग्छ 1 बजेकोतिर हो जस्तो लाग्छ। खास भएको चाहिँ के हो त्यहाँ?
सिमरामा राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ केन्द्रीय कमिटीको बैठक पछाडि जेनजी युवाहरूसँग चाहिँ अन्तर्संवाद गर्ने भन्ने हिसाबले सातवटै प्रदेशका चाहिँ नि ठुल्ठुला जागरण अभियान प्लस जेनजी पुस्ताहरूसँग अन्तर्संवाद भन्ने खालको कार्यक्रमको आयोजना गरेको थियो। हामीले लुम्बिनीको कार्यक्रम 3 दिन अगाडि दाङमा सकेका थियौँ र आज मधेस प्रदेशको चाहिँ बारामा गर्ने भनेर तय भएको थियो। त्यहाँ निकै राम्रो तयारी थियो र त्यही सिलसिलामा महासचिव शङ्कर पोखरेल, म, भानुभक्त ढकाल लगायत हामी जाँदै थियौँ। अब जेनजी आन्दोलनको चाहिँ एउटा अवशेष जस्तो त्यहाँ अलिकति मधेसको राजनीति यो बिचमा अलिकति प्रदूषित भएको छ। अब मुख्यमन्त्री बन्ने प्रक्रियामा कतिपय दलहरू त्यहाँ असहमति जाहेर गरिरहेछन् एमालेको सरोज यादवजीलाई नियुक्ति भएको विषयमा। अब सिमरा एमालेको निकै राम्रो गढ हो त्यो। त्यहाँ 5 दलीय गठबन्धनबाट अहिले माओवादीका मेयर पनि छन् र विविध खालका दलका अराजक कार्यकर्ताहरूले जेनजीको नाउँमा चाहिँ हामीले स्वागत गर्न बनाएको गेट भत्काउने र त्यहाँ चाहिँ अलिकति उदण्डता देखाउनु थालेपछि स्थानीयले अलिकति त्यहाँ प्रतिरोध गरे भन्ने कुरा सुन्यो। त्यो आधारमा चाहिँ 20-25 जना भएर एयरपोर्टको गेटै ढलाइदिने, ढुङ्गामुढा गर्ने स्थिति बन्यो र अब सरकारले के न्यु पाउँ र कनिका चामलको भातमा भएको थियो। सुरुमा उहाँहरूले एयरपोर्ट क्लोज गर्नुभयो, हामी त्यहाँ जाने कुरा बोर्डिङ भइसकेको थियो, हामीले जाने कुरा रोक्नुभयो। त्यस पछाडि उहाँहरूले त्यहाँ निषेधाज्ञा भनौँ अथवा कर्फ्यू जारी गर्नुभयो। तर युवा सङ्घ नेपालमा चाहिँ हाम्रो इन्चार्ज राजीव पारी र क्षितिज थेबे चाहिँ तेह्रथुममा अध्यक्षज्यूको पुर्ख्यौली घर जलाएको ठाउँबाट चाहिँ यो जेनजी आन्दोलनका क्रममा भत्किएका घरहरू र सरकारी संरचनाहरू निर्माणको एउटा अभियान सुरु गरेर उहाँहरू चाहिँ गाडीमा आइरहनु भएको थियो र उहाँहरू सहभागी भएर कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। तर त्यो कार्यक्रमलाई फितलो बनाउने, कमजोर बनाउने, हाम्रो त्यो कार्यक्रम हुन नदिने र हामी नेताहरूलाई त्यहाँ सहभागी हुन नदिने खालको कुरामा त्यो कुनै जेनजीको सहभागिता होइन, जेनजीको नाउँमा अराजक विपक्षी दलहरू र सरकारको समेत मिलोमतोमा त्यहाँ कर्फ्यू आदेश जारी गर्ने 25-30 जनाको समूहलाई, 50-60 जनाको समूहलाई अब कन्ट्रोल गर्न नसक्ने एउटा निर्यता जुन ढङ्गले गृहमन्त्रीले देखाउनु भयो, यो चाहिँ विडम्बनापूर्ण कुरा हो, यो लोकतन्त्रमाथिको हमला हो र यो निर्वाचन चाहिँ उहाँहरूले मुखले मात्रै गर्ने, त्यो निर्वाचन नाटक मात्रै हो भन्ने कुरा चाहिँ आजको चाहिँ सिमराको घटनाबाट चाहिँ पुष्टि भएको छ।
जस्तो तपाईँहरू विमानस्थलबाट ओर्लिएर सिमरा गेटसम्म पुग्ने अवस्था थियो, त्यो बिचमा नै तपाईँहरू जान सक्ने अवस्था बनेन, जहाँ कि त्यहाँ भएको आन्दोलन भयो, प्रदर्शन भयो, कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था जिल्ला प्रशासनलाई आइपर्यो। तपाईँहरूले केही विश्लेषण गर्नुभयो यो के कारणले आइपर्यो भनेर?
हामी सिमरा गएनौँ, हामीले चाहिँ काठमाडौँबाटै उडान रद्द गरियो। हामीलाई बोर्डिङ भएर प्लेनमा चढ्ने क्रममै उहाँहरूले रोक्नुभयो। सुरुमा उहाँहरूले एयर ट्राफिक भन्दै हुनुहुन्थ्यो, पछि चाहिँ नि आन्दोलनको कारणले भन्ने कुरा हो। अब हामी त अपडेटै थियौँ, 20-25 जना मान्छेहरू बसिरहेछन् भन्ने हुँदा अब सरकारले शान्ति सुरक्षा गर्ला, त्यहाँमाथि एयरपोर्ट जस्तो संवेदनशील एरियामा त्यो ढङ्गको आक्रमण गर्ने तत्त्वहरूलाई त सरकारले कारवाही गर्ला, गिरफ्तार गर्ला भन्ने हाम्रो बुझाइ थियो। तर तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर न उनीहरूलाई त्यहाँ कारवाही भयो, उनीहरूलाई त त्यो कर्फ्यूको नाउँमा पनि कर्फ्यू भइरहँदा पनि त्यहाँ नाराबाजी लाग्न दिइरह्यो, हाम्रो विरुद्ध नाराबाजी लाग्दा हाँसी खुसी नै सरकार प्रतिनिधिहरू बसे होइन। र यो चाहिँ मैले अहिले पनि भने, फागुन 21 गते चुनाव गर्छु भन्ने वर्तमान सरकारको एउटा नाटक मात्रै हो। यसले निर्वाचनतर्फ होइन मुलुकलाई सङ्कटतर्फ धकेल्दैछ। उनीहरूलाई दल भनेपछि रिस उठ्छ र आफै नयाँ नयाँ दल खोल्नुहुन्छ, नेता भनेपछि रिस उठ्छ आफै नेता बन्ने होडबाजीमा हुनुहुन्छ र नेताहरू कोही पनि चुनावमा सहभागी नहुन्। अब निर्वाचन आयोगको आचार संहिता उहाँले के बनाउनुहुन्छ भने दलका नेताहरूले चाहिँ चुनाव चिन्हको प्रयोग नगरून्, कार्यकर्ताले चुनाव चिन्हको प्रयोग नगरून्, प्रचार नगरून्। अब चुनाव चिन्हको प्रयोग र प्रचार गर्न नपाइने कस्तो चुनावको उहाँले परिकल्पना गरे हो होइन। एकदम यो हास्यास्पद छ, यो चाहिँ केटाकेटीको भाँडाकुटी खेला जस्तो गर्दैछ यो सरकारले। हेर्दा एकदम यो सामान्य कुरा जस्तो लाग्छ, तर यहाँभित्र चाहिँ गम्भीर ढङ्गले लोकतन्त्रमाथिको हमला हो, विधिको शासनमाथिको हमला हो, संवैधानिक संरचनामाथिको हमला हो, दलीय सिस्टममाथिको हमला हो। र हामीले त्यही भएर संसद पुनर्स्थापना गरौँ, सर्वदलीय सर्वपक्षीय सरकार बनाउँ, जेनजीलाई पनि सहभागी गरौँ, जेनजीका मागहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गरौँ र एकपटकको हकमा सुशीला आमैले जस्तो अवैधानिक नबनाऊ, बरु कोही गैर राजनीतिक मान्छे, एकदम सादा मान्छे बनाउनु पर्ने स्थिति बन्यो भने पनि संविधानको बाधा अड्क फुकलाई चाहिँ संशोधन गरेर गरौँ। त्यसो भए अर्ली इलेक्सनमा जाउँ र त्यो सदनको पिरियडलाई चाहिँ धेरै लामो नलम्ब्याउँ, एक दुई चार दिन बैठक बसेर संविधानका मूलभूत कुराहरू के के चेन्ज गर्नुपर्ने गरौँ र अर्ली इलेक्सनमा जाउँ भनेर हामीले एक खालको रोडम्याप दिएका छौँ।
त्यही रोडम्यापमा मुलुक अहिले चाहिँ वरिपरि घुमेको छ भन्ने लाग्छ। अब 5 गते हामी नेसनल युथ भोलिन्टियर फोर्सको कमान्डको घोषणा गर्दैछौँ, त्यहाँ हाम्रो अध्यक्षज्यूलाई हामी ल्याउँदैछौँ। 6 गते हामी काठमाडौँमा ठुलो प्रदर्शन गर्दैछौँ र 27 गते पार्टीको 11 महाधिवेशन उद्घाटन पनि एकदम भव्य ढङ्गले गर्दैछौँ र कङ्ग्रेस र हाम्रो बिचमा पनि अहिले सघन ढङ्गले वार्ता भइरहेको छ। आज भोलि नै एक खालको हाम्रो सामूहिक प्रतिबद्धता आउँछ। यो सबै हिसाबले चाहिँ यो सरकार हटेर संसद पुनर्स्थापना भएर अथवा समझदारीमा सुशीला कार्कीले सरकार छोडेर अथवा आन्दोलनको बलमा छोडेर अघि मैले भनेका एजेन्डामा मुलुक जानेर मुलुकले नयाँ निकास पाउने र लोकतन्त्र, विधिको शासन र संवैधानिक संस्था कायम हुने परिस्थिति अब छिटै सिर्जना हुन्छ भन्ने लाग्छ।
सरकारले सुरक्षा दिन सकेन भन्ने तपाईँहरूको मूलभूत कुरा रह्यो होइन? अहिले चाहिँ
सरकारले सुरक्षा दिन सकेन एउटा कुरा, त्योभन्दा नि गम्भीर कुरा चाहिँ के भने सरकार र हाम्रा विरोधी अराजक दलहरूले जेन्जीको नाउँमा, जसरी जेन्जी आन्दोलन लगत्तै जेन्जीको नाउँमा चाहिँ लुटपाट गर्न सुरु गरियो, जेन्जीको नाउँमा कैदी भगाइयो, जेन्जीका नाउँमा हतियारहरू खोसिए, जेन्जीका नाउँमा अवैध कारोबार लागु औषधका कारोबार सुरु भयो, जेन्जीको नाउँमा व्यक्ति हत्या गर्ने हरकतहरू, जेन्जीका नाउँमा चाहिँ नि हाइड्रो पावरदेखि लिएर नागरिक उड्डयन प्राधिकरणका प्रमुखहरूसँग चाहिँ कमिसन माग्ने, चन्दा माग्ने कुरा भए, जेन्जीका नाउँमा चाहिँ नि सङ्कटकाल लागू गर्नुदेखि पूर्व राजा ज्ञानेन्द्र सत्तामा ल्याउनेसम्मका प्रयत्न भए। यी सबै प्रयत्नमा एकदम अप्ठ्यारो सङ्कट र असुरक्षाको बिचमा पनि हामीले प्रतिरोधी आवाजहरू उठायौँ। देशव्यापी हामीले वडा तहका भेला गऱ्यौँ 22 गते, 25 गते हामीले पालिका तहका भेलाहरू गऱ्यौँ, 29 गते हामीले जिल्ला तहका भेला गऱ्यौँ र 6 गते र 27 गते हामी ठुल्ठुला भेला गर्दैछौँ। भनेपछि यो तमाम परिवेशमा एमाले झन् सघन ढङ्गले आयो, झन् लोकप्रिय ढङ्गले आएर झन् धेरै जनपरिचालन गर्यो भने पछाडि हाम्रो दलहरूलाई अस्वीकार गरेर 21वटा दल खोल्ने कुलमानजी लगायतका यो जेन्जी समर्थक, जेन्जीका नाउँमा लाभ लिएका साथीहरू र ती दलहरू र प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो कुर्सी सङ्कटमा परेको अवस्थालाई ध्यान दिएर चाहिँ हाम्रो आगमन रोक्ने, हामीलाई दबाउने, हाम्रा गतिविधि रोक्ने दलीय सिस्टमको विकल्पमा निरङ्कुशतातर्फ मुलुकले लान खोज्दैछन्। त्यो कुरा चाहिँ हामी सहँदैनौँ र पर्याय त्यसको विरुद्ध हामी आन्दोलन गर्ने हिसाबले तयारी छौँ।
आन्दोलनमै जाने, अब सडक सङ्घर्षमै जाने फेरि?
हामी अहिलेसम्म शान्तिपूर्ण सडक सङ्घर्षमै छौँ। जस्तो 27 गतेका हाम्रा आन्दोलनका सन्दर्भमा दुई थरी विचार आयो। एउटा बुद्धिजीवीहरूले के भन्यो भने एउटा मर्यादित दलले शान्तिपूर्ण आन्दोलन गर्दा कुनै तोडफोड नगरिकन एकदम सहज र सभ्य ढङ्गले गर्यो, यो चाहिँ एमालेको चाहिँ एउटा विशेषता हो भन्ने ढङ्गले आयो। अब हाम्रो आन्दोलनदेखि आत्तिएर आफ्नो टिआरपी अथवा आफ्नो चाहिँ भ्युज युट्युबदेखि लिएर रिल टिकटकमा बढाएर डलर कमाउने धन्दावालाहरूले चाहिँ यो तेलको कुपन र मासुभात भनेर भन्न नि भ्याए होइन। भनेपछि एमालेको क्रेजदेखि आत्तिएका मान्छेहरूले विविध कोणबाट हामीले आक्रमण गरिरहेका छन्। अब यो ढङ्गले हामीमाथि आक्रमण हुने स्थिति हो र लोकतन्त्रलाई अझ सङ्कटतर्फ लाने स्थिति हो भने त हामी बाध्य भएर आन्दोलनमा जानुपर्ने परिस्थिति हुन्छ।
जस्तो यहाँले भन्नुभयो नेकपा एमालेको अहिले क्रेज बढ्दो छ भनिराख्दाखेरि अहिले दलका नेताहरू बाहिर हिँड्नै नसक्ने अवस्था छ, एकपछि आक्रमण भइरहेको छ। आज त्यसैको उदाहरण पनि हो सिमरा। यो किन भइरहेको छ भनेर तपाईँले समीक्षा गरिरहनु भएको छैन?
जनताबाट आक्रमण भएको छैन। यो चाहिँ नि जस्तो दुई चारवटा रमाइलो कुरा म तपाईँलाई बताइदिन्छु। अब जेन्जीका लगभग 24-45वटा कतिवटा ग्रुप बने, तीमध्ये एराउन्ड 40वटा ग्रुपसँग हामीले वार्ता गऱ्यौँ। हाम्रो अध्यक्षज्यूसँग पनि उहाँहरू वार्ता गर्नुभयो। अहिले उहाँहरू के निष्कर्षमा पुग्नुभयो भने जेन्जीका आन्दोलन हाइज्याक गरियो, हिजो भ्रष्टाचारी भन्यो, नेपो बेबी चलायो भन्यो, के भन्यो, तपाईँहरूको बसाइ, तपाईँहरूको घर होइन, यद्यपि घर जलेर हामी भाडामा बसेका छौँ, तपाईँहरूको खानपिन, धेरै जेन्जी साथीहरूले त मैले राति 11-12 बजे मेरै कोठामा पनि खाना खुवाएर पठाएँ। यो सबै हेर्दा तपाईँहरू त हामीभन्दा पनि मध्यम अथवा हामी जस्तै हुनुहुँदो रहेछ, हामीलाई ठुलो भ्रममा पारेर छ। तर पछिल्लो बेला तपाईँले कुनै जेन्जी साथीहरूले फलान फलान नेतालाई गिरफ्तार गर्नु भनेर भन्नुभएको त सुन्नुभएको छैन, सुदन गुरुङ बाहेक। अब सुदन गुरुङ, बालेन लगायतका यी तत्त्वहरू त कहाँबाट परिचालित छन्, के के हुन् भनेको त धेरै रहस्य आइसकेको छ, मैले भन्नै पर्दैन। अब अहिले आम रूपमा जनताहरू पनि के भन्न थालेका छन् भने हामीले जतिसुकै आलोचना गरे पनि दलहरूले नै हाम्रो भावना बुझ्दो रहेछन्, दलहरूसँग हाम्रो पहुँच हुँदो रहेछ। अब अहिलेका मन्त्रीहरूलाई हामीले कहाँबाट भेट्ने, जगदीश खरेलजी कहाँ बस्नुहुन्छ, अहिले अब महावीर पुन्जी केशर बङ्गला हो कि सिंहदरबार हो कि अब कट्टु लाएर कहाँ मणिवा जानुभएको छ कि कुन लोकल गाडीमा चढ्नु भएको छ कि, कमसेकम दलको दल गृहमन्त्री एमालेको हुँदा एमाले कार्यकर्ताले पहुँच पुऱ्याउँथ्यो, शिक्षा मन्त्री काङ्ग्रेसको हुँदा काङ्ग्रेसको कार्यकर्ताले लान्थ्यो, शिक्षकहरूको भावना सम्बोधन हुन्थ्यो। भनेपछि यो व्यवहारिसी सरकार, यो हाउमा बनेको सरकार भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो। अब यसको विरोध यसले पटक्कै सहँदैन। लोकतन्त्रमा त आलोचना र विरोध सहन सक्नुपर्छ नि, त्यो क्यापेसिटी हुनुपर्छ नि। जस्तो दुर्गा प्रसाईलाई मध्यराति समायो, अब दुर्गा प्रसाईप्रति मेरा हजारौँ असन्तुष्टि छन्, दुर्गा प्रसाईका विगतका धेरै आपराधिक कार्यको म विरोधी हो, तर उसले यो आन्दोलनमा भएका घुसपेट र विदेशी चलखेलहरू एक्सपोज गरेका कारणले उसलाई जुन मध्यरातमा समाइयो। हिजो यही सुशीला आमाले चाहिँ रवि लामिछानेलाई चितवनबाट चाहिँ नि पोखरा लाँदाखेरि मध्यरातमा लगियो, सुतेको परेवालाई त कुखुरालाई त राति काट्दैनन्, बिहान उठ्न दिन्छन् भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो, सेन्टिमेन्टल अभिव्यक्ति। अहिले आफू हुँदा त त्यो निरङ्कुशताको पन्जा त उहाँले पनि फिजाउनु हुँदो रहेछ। त्यसो भएको हुनाले उहाँहरू चाहिँ एकदम त्रसित हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ र आफ्नो सत्ता टिकाउनको लागि जस्तोसुकै हरकत पनि गर्ने ठाउँमा हुनुहुन्छ। यद्यपि जनमत नभएको हुनाले र जेनजी आन्दोलनकर्मीहरूले पनि उहाँलाई वैधानिक हो भनेर अस्वीकार गरिसकेको अवस्थामा उहाँलाई धेरै कठिनाइ छ। अब जनताहरूले हामीलाई चाहिँ निषेध गरेका, अस्वीकार गरेका भन्ने स्थिति चाहिँ होइन, झन् खोजेका, झन् हाम्रो आवश्यकता महसुस गरेका जस्तो देख्छु।
म यहाँलाई अन्तिम प्रश्न गरेर बिदा लिन्छु। जस्तो सरकारले अहिले छानबिन आयोग बनाएको छ, छानबिन आयोगले एक ढङ्गबाट अनुसन्धान पनि गरिरहेको छ। अहिले के छ भने माग चाहिँ विशेष गरेर छानबिन आयोगमाथि दबाब होला वा प्रभाव पारिएको होला, त्यो एक ठाउँमा छ। तर तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर पनि माग उठाइरहेका छन्। एक पक्षले, जेनजीकै पक्षहरूले पनि भनिरहेको अवस्था छ। तपाईँले भनिरहनु भएको छ एमालेको क्रेज बढ्दो छ, अध्यक्षज्यूले त्यो ढङ्गबाट कुराकानी गरिरहनु भएको छ, यो सरकार हाउको के भन्नुहुन्छ होइन, गुन्डुमा बसेर त्यो हाउको भनेर सुनिन्छ गुन्डुमा बसेर उहाँले।
हाउको
तर पनि तपाईँहरूले एक किसिमको ढङ्गले चाहिँ सुरक्षा चुनौती तपाईँहरूबाटै भयो भनेर चाहिँ सुरक्षा निकायहरूले भनिरहेको छ कि यो चाहिँ खास?
अब यो चाहिँ कस्तो हुन्छ भने नकारात्मक बलको विरुद्ध सकारात्मक बल जहिले पनि चाहिन्छ होइन। जस्तो मानौँ न, गाउँघरतिर पहिला पहिला भूत लाग्यो बोक्सी लाग्यो भन्थ्यो भने धामी झाँक्री र डाङ्ग्रे हामी डाक्थ्यौँ। त्यो किन डाक्यो भन्दा त्यो नकारात्मक इनर्जीले सकारात्मक इनर्जीले परास्त गर्न डाकेको। जस्तो राज्यसँग मानौँ यहाँ अहिले पुतली सडकमा ट्राफिक जाम भयो, एउटा चाहिँ नि ट्राफिकको चाहिँ यहाँ त्यहाँ भाइ आएर सिटी लाएर हटाए। अब त्यो ट्राफिकसँग त के बल हुन्छ त? त्यो ट्राफिकसँग त एउटा ड्राइभरले अथवा एउटा ट्याक्सी चालकले चाहिँ यहाँ बलियो हुन्छ, उसले त कुट्न सक्छ नि। तर उसको सिटीभित्र चाहिँ वैधानिक बल छ, ऊभित्र चाहिँ राज्यको एउटा पावर छ। त्यही भएर त्यो बललाई हामीले स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ। त्यही भएर हामीले लोकतन्त्रमा दलको बललाई अस्वीकार गर्ने, दलको चाहिँ नि गतिविधिलाई अस्वीकार गर्ने, विधिको शासन र सरकारको बललाई अस्वीकार गर्ने परिस्थिति आउन दिनु हुँदैन। दलले सरकारले सकारात्मक बल प्रयोग गर्दाखेरि त्यसलाई चाहिँ नकारात्मक ढङ्गले व्याख्या गर्नु हुँदैन, यो चाहिँ गलत भएको छ। त्यसो भएको हुनाले अहिले चाहिँ नि अब के अरे केपी ओलीले चाहिँ नि हाउको सरकार भन्नु, यो केपी ओलीले ज्यूले भनेर होइन, सुशीला कार्की प्रधानमन्त्री बनेको प्रक्रिया हेर्नु न तपाईँ। 23 गते उहाँ के अरे सिभिल हस्पिटलमा गएर प्लानिङमा स्क्रिप्टेड छ, त्यो एकदम स्क्रिप्ट बनाएर रिहर्सल गरेर जानुभएको छ र त्यो घाइतेहरूले एकदम आँसु झारेर नौटङ्की कुरा गर्नुभएको छ। अनि 24 गते बिहान गएर उहाँले चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ कारवाही गर्नुपर्छ भनेर बोल्नु भएको छ होइन। 24 गते त्यही अगाडिको युरोपियन युनियनको कार्यालय भन्छन्, कुन कार्यालय थाहा छैन, पाँचौँ तलामाथि बसेर उहाँ र ओम प्रकाशजीले चाहिँ नि कुन नेता कुन हेलिकप्टरमा जाँदैछन्, त्यो जलेको घरभित्र मान्छे केजल्टी भयो भन्दा मरे मरुन् होइन, नेताहरू भागे भन्दा किन भगाएको, मार्न पर्ने भन्ने लगायतका गैर जिम्मेवार व्यक्तिहरू आएका छन्। यी सबै कुराले चाहिँ नि यो सरकार हाउकै सरकार हो भन्ने कुरा पुष्टि हुन्छ र यो सरकारले चाहिँ नि न शान्ति सुरक्षा दिन सक्छ, न निर्वाचन गराउन सक्छ, न विधिको शासन दिन सक्छ, न लोकतान्त्रिक पद्धति अवलम्बन गर्न सक्छ। अब जहाँसम्म आयोग बनेको छ, गौरीबहादुर कार्कीजी जसले सुरुमै एउटा एक खालको धारणा दिनुभयो, उहाँले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाप्रतिको उहाँको यति धेरै घृणात्मक धारणा थियो, उहाँलाई यो आयोगको अध्यक्ष बनाउने कुराबाट उहाँले गल्ती गर्नुभयो। अब विगतमा त उहाँले अलि अमूर्त कुरा गर्नुहुन्थ्यो, अब हिजोको उहाँको अभिव्यक्ति चाहिँ ठिक छ, मलाई स्वाभाविक पनि लागेको छ। केपी ओली एमालेको मात्रै होइन, देशकै नेता हो। अब हामीले भ्यालीभन्दा बाहिर नजानलाई चाहिँ उहाँकै सुरक्षालाई भने हो, विदेश नजान पनि उहाँकै बदनामी नहोस् भनेर भने हो भन्नुभएको छ। अब त्यतिसम्म उहाँले भन्नुभएको भने त्यो राम्रै हो र उहाँ भ्यालीभन्दा बाहिर जानुहुन्छ भने पूर्व गृह सचिव त गएका छन् भने जानकारी दिएर जान सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। अब त्यतिसम्म भनेको कुराले चाहिँ स्वाभाविक लिनुभयो, त्यसलाई अस्वाभाविक लिनु परेन।